ए कान्छा, यसो आजको ताजा खबर के छ सुनौ त खै। हाम्रो प्रधानमन्त्रीज्यूले सरकारी निकायहरूको लागि नेपालमै बनेका वस्तु तथा सामानहरू प्रयोग गर्न प्रोत्साहन दिएका छन्। यो त साह्रै राम्रो कुरा हो नि भाइ। आशा गरौँ छिटै सुचारू होस्। कमसेकम कहीँ न कहीँदेखि सुरुवात त हुन्थ्यो। अरू के छ सुना त। हाम्रो पश्चिमको प्रसिद्ध बडीमालिका मन्दिरमा प्रत्येक दिन 200 भन्दा बढी पर्यटक आउन थालेका छन्। यो त देशको पर्यटन व्यवसायको लागि साह्रै राम्रो कुरा हो नि। जे होस्, पश्चिमको पर्यटन व्यवसायमा थोरै भए पनि स्पिडले मोटर गुड्न थालेछ। ल अब अर्को सुना त के छ खै। सुनको भाउ त खतरा बढेछ नि दाजु। आज मात्रै 9300ले बढेर सुनको भाउ 3,13,400 पर तोला पुगेछ। ए बरे हो नि, अब बिहे गर्न खोज्नेहरूलाई त धेरै गाह्रो छ नि। त चाहिँ भगाएर गरेछ है कान्छा, अलिकति भए नि पैसाको बचत होला नि। तपाईँ फेरि जहाँ पनि बिहेको मात्र कुरा ल्याउनुहुन्छ यार, जताबाट भए पनि कुरालाई घुमाएर त्यही लिएर आउनुपर्ने। ल ल नरिसा न, अर्को खबर सुना अब। बाराको सिमरामा 3 वर्षको बालिका गरिमा चौधरीलाई सेक्सुअल असल्ट गरेर हत्या गरेको खबरले देशभरि हेडलाइन बनेको छ। जितपुर सिमरादेखि साउन 31 गते बिहानै घरबाट हराएकी थिइन् र खोजी गर्ने क्रममा उनकै घर नजिक रहेको खाली घरबाट लास फेला परेको छ। यस घटनामा इन्भल्भ भएका दुईजना व्यक्तिलाई प्रहरीले नियन्त्रणमा लिएको छ र आफ्नो अनुसन्धान अगाडि बढाइरहेको छ। कहिलेसम्म दाजु, कहिलेसम्म कहिलेसम्म हाम्रो देशमा यस्तो घिना मर्नु घटनाहरू भइरहन्छन्? कतिसम्मका राक्षसी भाव भएका मान्छेहरू छन् यो दुनियाँमा? तपाईँलाई के लाग्छ दाजु, के गर्नु पर्ला यो घटनाको दोषीलाई र यो सबै कुराहरू कसरी कम होला? विकल्प एउटै छ भाइ, जबसम्म रेपिस्टलाई फाँसीको सजायको सुचारू गरिँदैन तबसम्म भित्रभित्र लुकेका राक्षसहरूले यस्तै काम अझै गर्नेछन्। जब नियम र कानुन राखिन्छ नि भाइ, त्यसपछि डर हुन्छ क्या कान्छा। त्यसपछि गर्नुभन्दा अगाडि 100 चोटि सोच्नेछन्।